सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभाको सोमबारको बैठकमा मन्त्रालयमाथि विनियोजित बजेटमाथिको छलफल, इजरायल इरान युद्धकै कारण इरान स्थित भारतीय राजदूतावासको सहयोगमा 11 जनालाई नेपाल फर्काउने प्रक्रिया सुरु। अनलाइन पोर्टलमा हालसम्म 885 जनाले विवरण दर्ता गरिसकेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देवाद्वारा जानकारी। विपिन जोशीको रिहाईका लागि सरकारले सुरुदेखि नै उच्च तहमा द्विपक्षीय र बहुपक्षीय स्तरमा कूटनीतिक पहललाई निरन्तरता दिइरहेको जिकिर। सन् 2030सम्म 90% जनसङ्ख्यामा सुरक्षित खानेपानीको पहुँच पुर्याउने सरकारको योजना रहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। शिवपुरी निकुञ्जभित्र रहेको बागमती खोलाबाट पानी ल्याउन खोज्दा निकुञ्जले नै रोकेको आरोप। सन्तोषजनक रूपमा खानेपानी वितरण गर्ने योजनामा अझै पनि रकम अभाव रहेको गुनासो। कुलिङ पिरियडको व्यवस्थाकै कारण संघीय निजामती सेवा विधेयकमा रोकिएको भन्ने कुरामा सत्यता नरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको स्पष्टीकरण। संसदीय समितिबाट पारित भएको विधेयकमा कुनै पनि हालतमा नरोकिने दावी। जलविद्युत तथा प्रसारण क्षेत्रमा निजी क्षेत्रको लगानी प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको जिकिर। विद्युत प्राधिकरणको राय सुझावकै आधारमा टेक अर पे व्यवस्था संशोधनका लागि अर्थ मन्त्रालयमा पत्र नै पठाइसकेको जानकारी। आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको भनाई। उद्योगीहरूसँगको बक्यौता उठाउनका लागि प्रक्रियागत रूपमा अघि बढ्ने भन्दै शङ्का नगर्न आग्रह। सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता लिन सुनचाँदी व्यवसायीहरूको माग। सुनचाँदीलाई विलासिताका रूपमा नभई संस्कार संस्कृतिका रूपमा बुझ्न सरकारलाई आग्रह। सहज रूपमा कच्चा पदार्थ उपलब्ध हुनुपर्ने र सुनको कोटा प्रणाली खारेज गर्न ध्यानाकर्षण। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले इरानका सबै आणविक स्थलहरूमा आक्रमण गरेर ठूलो क्षति पुर्याएको राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। वर्तमान इरानी शासनलाई महत्व नदिने ट्रम्पको स्पष्ट। इरानमाथि इजरायलसँगै अमेरिकी हमलालाई लिएर विश्वभरका धेरै सहरहरूमा प्रदर्शनकारीहरूद्वारा विरोध प्रदर्शन। खेल समाचारमा साफ महिला अन्डर 20 च्याम्पियनसिप खेल्ने 23 सदस्यीय नेपाली टोलीको घोषणा। आगामी जुलाई 11 देखि 22 सम्म बङ्गलादेशमा आयोजना हुने प्रतियोगितामा नेपालले भुटानसँग पहिलो खेल खेल्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन।
सही नेतृत्व भएकाले नेकपा विभाजनपछि एमाले पहिलेकै अवस्थामा फर्किन सफल भएको प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। विपक्षीहरूले फैलाएका भ्रमपूर्ण समाचारको खण्डन गर्न युवा संगठनलाई निर्देशन। इजरायल इरान युद्धका कारण समस्यामा परेका नेपालीहरूको उद्धारका लागि आवश्यक पहल गरिसकेको परराष्ट्र मन्त्री राणाद्वारा जानकारी। भारतीय राजदूतावासको सहयोगमा 11 जनालाई इरानबाट नेपाल फर्काउने प्रक्रिया सुरु। स्वदेश फर्किन चाहने नेपालीको विवरण सङ्कलन। जलविद्युत तथा प्रसारण क्षेत्रमा निजी क्षेत्रको लगानी प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको ऊर्जा मन्त्री खड्काको भनाई। टेकर फे व्यवस्था संशोधन गर्ने उल्लेख। उद्योगीहरूसँगको बक्यौता प्रक्रियागत रूपमा अघि बढाइने। इरानका सबै आणविक स्थलहरूमा आक्रमण गरेर व्यापक क्षति पुर्याएको अमेरिकाको दावी। अमेरिकी हमलाको निन्दा गर्दै विभिन्न देशमा प्रदर्शन। र उज्बेकिस्तानमा हुने एएफसी एसियन कप छनौट खेल्न जाने नेपाली राष्ट्रिय महिला टोलीको विदाई। नेपालले लाओससँग असार 15, श्रीलङ्कासँग असार 18 र उज्बेकिस्तानसँग असार 21 गते खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सही विचार र नेतृत्व भएकाले नेकपा विभाजनपछि एमाले पहिलेकै अवस्थामा फर्कन सफल भएको बताउनु भएको छ। सोमबार ललितपुरमा राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूहरूलाई सिद्धाउँछौं भनेर प्रतिक्रियावादीहरू लागे पनि सही विचार र नेतृत्व भएकाले नेकपा विभाजनपछि एमाले पहिलेकै अवस्थामा फर्कन सफल भएको बताउनु भएको हो। उहाँले अझै पनि एमालेलाई घेराबन्दीमा पार्ने र भ्रमपूर्ण प्रचार हुने गरेकाले त्यसका विरुद्ध लाग्न युवा संगठनलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले युवाहरूले व्यक्तिको नभई सही विचार र नेतृत्वको पक्ष पोषणमा लाग्नुपर्ने जोड दिनुभयो। सामाजिक न्याय, राष्ट्रिय हित सुरक्षा, सुशासन र वैज्ञानिक दृष्टिकोण जस्ता एमालेका नीतिप्रतिको प्रतिबद्ध संगठन उभिन पनि उहाँले युवा संघलाई आग्रह गर्नुभयो।
युवा सङ्घले योजनाबद्ध ढङ्गले असाधारण सक्रियताका साथ काम गरेर आफ्ना काँधका जिम्मेवारीहरू निर्दिष्ट पनि गर्ने र तिनलाई पुरा पनि गर्ने त्यो अभिभारा छ। देशभक्तिपूर्ण आन्दोलनका लागि कसरी अगाडि बढ्नु होला र विपक्षीहरूले फैलाएका विभिन्न प्रकारका भ्रम कुप्रचारको आफू त्यसबाट मुक्त हुने र त्यसको विरोधमा कसरी तपाईँहरू लड्ने, त्यसको प्रचारको खण्डन कसरी गर्ने, अरूलाई पनि कसरी स्पष्ट पार्ने, पहिले आफू स्पष्ट कसरी हुने र अरूलाई पनि स्पष्ट कसरी पार्ने, यी कुराहरूमा यहाँहरूको ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। सही बाटोको पक्षपोषण गर्न सकिएन भने गलतमा गइन्छ। व्यक्तिका पछि लाग्नु हुँदैन, व्यक्तिका पछि लाग्नु हुँदैन भनेर सही ढङ्गले विचार, सही ढङ्गले नेतृत्व गर्ने व्यक्तिप्रति असहिष्णु हुन थालियो भने त्यसले फेरि कहाँ पुर्याउँछ भन्दा त्यसले अर्को भड्कापमा पुर्याउँछ। हाम्रा विरुद्ध अनेक घेराबन्दीहरू भए, तर समसामयिक र दृढ नेतृत्वका साथ हामी अगाडि बढ्यौँ, दृढ स्पष्ट नीति र नेतृत्वका साथ अगाडि बढ्यौँ, सबै समस्याहरू समाधान गर्दै हामी अगाडि बढ्यौँ। त्यसकारण हामीलाई समाप्त पार्ने खोज्ने शक्तिहरूभन्दा हामी मजबुत भएर निस्क्यौँ। पार्टी लगभग 2/3 स्थितिमा पुर्यायौँ। सिद्ध्याउँछौँ भनेर प्रतिक्रियावादी शक्तिहरूले चारैतिरबाट हमला गर्दा पनि हामी सिद्धिने होइन, झन् लगभग 2/3 स्थितिमा पुग्यौँ। यो मजबुती कसरी प्राप्त हो? यस्तो एडभर्स, यस्तो प्रतिकूल विपरीत स्थितिमा हामी मजबुत कसरी भयौँ? त्यो मजबुतीको रहस्य सही विचार, सही नेतृत्व नै हो। त्यसपछि हाम्रो पार्टी फुटाउने षड्यन्त्र भए, हाम्रो पार्टी फुटाइयो, तर फुटाए पनि हाम्रो पार्टी फेरि हामीले एमालेलाई ध्वस्त पार्छौँ, सिद्ध्याउँछौँ भने, तर हामीले पार्टीलाई फेरि उत्तिकै मजबुत बनाएर अगाडि बढायौँ, जस्ताको तस्तै। हाम्रो पार्टीसँग त्यो रिजिलियन्स, त्यो पहिलेकै ठाउँमा फर्किने र चुस्त दुरुस्त हुने र फेरि अगाडि बढ्ने त्यो सामर्थ्य, त्यो शक्ति कहाँबाट आयो भन्दा हाम्रा सही विचारहरू, सही नीतिहरू र तिनलाई हाँक्ने सही नेतृत्व, त्यसैबाट हामीले चाहिँ विकास गऱ्यौँ। लातरड्याममा दिन्छ, मङ्गलम भगवान विष्णु मङ्गलम गर्नु, फेरि पनि दिन्छ नि। त्यसो भएर त्यस्तो चाहिँ होइन, अन्याय सहने पनि होइन। अन्याय सहँदैन भन्ने सबैलाई थाहा हुनुपर्छ, अन्याय गर्दैन भन्ने कुरा पनि थाहा हुनुपर्छ। हामी अन्याय गर्दैनौँ, अन्याय सहँदैनौँ। विरोधीहरूले जस्ता जस्ता लान्छना हामीमाथि लगाउने गरेका छन्, आक्रमण गर्ने गरेका छन्, त्यस्ता कुरामा हामी सजग हुनुपर्दछ। उनीहरूले हाम्रो शक्तिलाई क्षय पार्न, हाम्रो परस्परको विश्वासलाई कमजोर पार्न, हाम्रो आस्था भत्काउन, हाम्रो आस्थाको डोरी चुडाउनका लागि त्यो ढङ्गले उनीहरूले भत्काउँछ, आस्था भङ्ग गराउन खोज्छ, अविश्वास बनाउन खोज्छन्। त्यसर्थ हामीले यस्ता कुरामा होसियार भएर चल्नुपर्छ।
युवा संघ जनताको स्वाभिमानको मजबुत किल्ला भएकाले यसलाई कसैले भत्काउन नसक्ने स्पष्ट गर्दै ओलीले युवा संघ सामाजिक क्रियाकलाप, जागरण र देशभक्तिपूर्ण भावको नेतृत्वकर्ता भएको बताउनुभयो।
रासपा र राप्रपाले प्रतिनिधि सभाको सोमबारको बैठक पनि बहिष्कार गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलका लागि सभामुख देवराज घिमिरेले जवाफका लागि मन्त्रीहरूलाई बोलाएपछि रासपा र राप्रपाका सांसदहरूले बैठक बहिष्कार गरेका हुन्। सभाबाट बाहिरिनु अगाडि रासपाका सांसद शिव नेपालीले भिजिट भिसाको नाममा युवालाई विदेशमा बेच्नु घोर अमानवीय कार्य भएको भन्दै यस्तो गम्भीर अपराधमा सरकार मौन रहेको बताउनुभयो। यस्तो गम्भीर अपराधमा पनि प्रमुख दुई ठूला दलको सरकार मौन बस्नुले कतै आपराधिक गिरोहसँग कुनै साटगाँठ त छैन भन्दै उहाँले प्रश्न गर्नुभयो। आफूहरू कुनै दल वा नेताको विरोधमा नरहेको भन्दै उहाँले मानव तस्करी, कुशासन र भ्रष्टाचार विरुद्ध अभियानमा रहेको बताउनुभयो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने उहाँले बताउनुभयो।
सम्मान्य सभामुख महोदय, के जनताको मुद्दा उठाउनु अपराध हो?
सरकारहरू फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्, तर मानव तस्करहरू सधैँ उन्मुक्त किन हुन्छन्? यो प्रश्न आज हाम्रो अगाडि गम्भीर रूपमा उभिएको छ सभामुख महोदय। मानव तस्करीको जघन्य सङ्गठित र अन्तर्राष्ट्रिय अपराध आज विकराल रूपमा उजागर भएको छ। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा बेचबिखन गर्ने तस्करी यो अपराध मात्र होइन, मानवताको घोर अपमान हो। यो र्याकेट नेपालभित्रै बसेर राज्यको संरक्षणमा सञ्चालित देखिन्छ। दुःखको कुरा, अपराधीलाई कारवाही गर्नुको सट्टा राज्यले बचाउन खोजिरहेको छ। यस्तो गम्भीर अपराधमा पनि प्रमुख दुई ठुला दलको सरकार किन मौन छ सभामुख महोदय? यो सरकारको आपराधिक गिरोहसँग कुनै साँठगाँठ त छैन कि यो तपाईँहरूको लाचारीपनको सङ्केत हो? सम्मान्य सभामुख महोदय, हामी कुनै दल वा नेताको विरोधमा होइनौँ। हाम्रो राष्ट्रको गरिमा र जनताको जीवनको पक्षमा दृढ रूपमा उभिएका छौँ। मानव तस्करी, भ्रष्टाचार र कुशासन विरुद्ध हाम्रो अडान स्पष्ट छ, तर जनताको पक्षमा बोलेको भन्दै हाम्रो आवाज दबाउने र धम्क्याउने काम भइरहेको छ। के सरकारले अब जनताको मुद्दा उठाउनुलाई नै अपराध ठान्न थालेको हो सभामुखज्यू? हाम्रो प्रश्नहरू स्पष्ट छन्। मानव तस्करी जस्तो अपराधमा सरकार किन मौन छ? उच्च स्तरीय संसदीय वा न्यायिक छानबिन समिति गठनको माग किन व्यवस्था भइरहेको छ? गृहमन्त्रीले आफैले तोकेको नैतिक मापदण्डमा किन आफै असफल हुनुभएको हो? सम्मान्य सभामुख महोदय, नेपाललाई मानव तस्करीको ट्रान्जिट बनाउने छुट कसैलाई छैन। सरकारले तुरुन्तै उच्च स्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन गरोस्। सरकारले हाम्रो आवाज दबाएर शक्ति देखाउने खेल खेल्न बन्द गर्नुपर्छ। हेक्का रहोस्, हामी डराउँदैनौँ, सत्य बोलिरहन्छौँ। सदनमा प्रतिशतले पेल्न र सरकार टिकाउन त यो दाउपेचले काम गर्ला सभामुख महोदय, तर जब भविष्यमा यो देशको राजनीतिक इतिहासले प्रश्न सोध्नेछन् अनि जवाफ हामीले के दिने? सरकारले यदि हाम्रो आवाज नसुन्ने हो भने, हामीलाई बोल्न निषेध गर्ने हो भने हामी अब पनि सरकारका मन्त्रीहरूको कुरा सुन्दैनौँ। हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी छ, हामी सदन बहिष्कार गर्छौँ। धन्यवाद।
भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठनको माग राख्दै दुवै दलले प्रतिनिधि सभाको बैठकमा निरन्तर विरोध गर्दै आएका छन्। सांसदहरूको विरोधका बीच पनि बैठक भने सञ्चालन हुँदै आएको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जलविद्युत तथा प्रसारण क्षेत्रमा निजी क्षेत्रको लगानी प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयमाथि विनियोजित बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री खड्काले आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको भन्दै उक्त लक्ष्यलाई पूरा गर्न निजी क्षेत्रको महत्वपूर्ण भूमिका हुने समेत बताउनुभयो। उहाँले विद्युत प्राधिकरणको राय सुझावको आधारमा टेक अर पे व्यवस्था संशोधनका लागि अर्थ मन्त्रालयमा पत्र नै पठाइसकेको जानकारी दिनुभयो। नेपालले बिजुली निर्यात गरी मुलुकको व्यापार घाटा घटाउन सकिने भएकाले ऊर्जा क्षेत्रको बजेट त्यसतर्फ केन्द्रित रहेको पनि मन्त्री खड्काले बताउनुभयो। उहाँले भारत, बंगलादेश र चीनसम्म विद्युत निर्यात गर्न आवश्यक प्रसारण संरचना निर्माण अघि बढाएको उल्लेख गर्नुभयो। भारतीय प्रसारण लाइनको उपयोग गरी बंगलादेशमा थप विद्युत निर्यातको पहल भइरहेको उहाँको भनाइ छ।
हामीहरूले भारत, बङ्गलादेश र चीनसम्म विद्युत निर्यात गर्नका लागि आवश्यक प्रसारण संरचना निर्माण कार्यहरू अगाडि बढाइराखेका छौँ। भारतसँग आगामी 10 दशकमा 15,000 मेगावाट निर्यात गर्नका लागि दुवै देश गरेर आवश्यक प्रसारण संरचना निर्माण कार्य सुरु भएको कुरा म निवेदन गर्न चाहन्छु। भारतीय प्रसारण लाइनको उपयोग गरी 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात यसै वर्षबाट भइसकेको कुरा हामी सबैलाई थाहै छ। थप निर्यातको लागि आवश्यक पहल भइराखेको छ। अन्तर्देशीय प्रसारण लाइन ढल्केबर मुजफ्फर 400 केभी प्रसारण लाइन सञ्चालनका लागि सञ्चालनमा रहेको 1000 मेगावाट विद्युत आयात निर्यात भइरहेको कुरा म निवेदन गर्न चाहन्छु। ढल्केबर सीतामढी 400 केभी प्रसारण लाइन निर्माण सम्पन्न हुने चरणमा रहेको छ। बुटवल गोरखपुर 400 केभी प्रसारण लाइनको निर्माण कार्य मे 2026 भित्र सम्पन्न हुने गरी काम भइरहेको कुरा निवेदन गर्न चाहन्छु। सन् 2030 भित्र दुईवटा प्रसारण लाइन लम्की बरेली र इनोरुवा पूर्णिमा 400 केभी प्रसारण लाइन निर्माण गर्न संयुक्त कार्यक्रम स्थापना प्रक्रिया अगाडि बढाइएको कुरा निवेदन गर्न चाहन्छु। सन् 2029 सम्ममा चमेलिया जौली जीबी 132 केभी प्रसारण लाइन निर्माण गर्न प्रक्रिया अगाडि बढाइएको छ। जलविद्युत र प्रसारण क्षेत्रमा निजी क्षेत्रको लगानी प्रवर्तन गर्न टेक अर पे सम्झौता, ट्यारिफ बिडिङ प्रणाली, प्रसारण लाइन, विद्युत व्यापार सहभागिताको लागि नीतिगत संरचनाका तयार गरिएको छ भने प्रसारण लाइनको विकास र निर्माण पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा निजी क्षेत्रको सहभागिता बढाइएको छ। नेपाल विद्युत प्राधिकरणको सञ्चालन व्यवस्थापनमा सुधारका लागि नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गरिनेछ। अन्तर्राष्ट्रिय तथा अन्तर्देशीय प्रसारण लाइनको निर्माण र व्यवस्थापनमा यस कम्पनीको भूमिका अझ सशक्त बनाइनेछ। साथै पब्लिक प्राइभेट पार्टनरसिप समेत प्रसारण लाइन निर्माणमा जोड दिएको छ।
उहाँले सन् 2030 भित्र लम्की बरेली र इनरुवा 400 केबी प्रसारण लाइन निर्माण संयुक्त रूपमा कार्यक्रम स्थापना प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। त्यस्तै मन्त्री खड्काले उद्योगीहरूसँगको बक्यौता उठाउनका लागि प्रक्रियागत रूपमा अघि बढ्ने भन्दै भ्रम नराख्न आग्रह पनि गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायल इरान युद्धका कारण समस्यामा परेका नेपालीहरूको उद्धारका लागि सरकारले आवश्यक पहल गरिसकेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयमाथिको बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री राणाले इजरायल इरान बीच उत्पन्न द्वन्द्व र यसका सम्भावित प्रभावलाई अत्यन्त गम्भीरताका साथ लिँदै ती क्षेत्रहरूमा रहेका नेपाली नागरिकहरूको सुरक्षालाई उच्च प्राथमिकतामा राखेर कार्य गरिरहेको बताउनु भएको हो। अनलाइन पोर्टल खोलेर नेपालीहरूको विवरण लिन सुरु गरिएको र उक्त पोर्टलमा हालसम्म 885 जनाले विवरण दर्ता गरिसकेको उहाँले जानकारी दिनुभयो। इरानमा रहेका 16 जना नेपालीहरूलाई उद्धार गरिदिन भारत सरकारलाई अनुरोध गरिएकोमा इरान स्थित भारतीय राजदूतावासको सहयोगमा 11 जनालाई नेपाल फर्काउने प्रक्रिया सुरु भएको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री राणाले विपिन जोशीको रिहाईका लागि सरकारले सुरुदेखि नै उच्च तहमा द्विपक्षीय र बहुपक्षीय स्तरमा कूटनीतिक पहललाई निरन्तरता दिइआएको धारणा राख्नुभयो। मन्त्री राणाले सीमा सम्बन्धी समस्याका सन्दर्भमा द्विपक्षीय उच्चस्तरीय वार्ता एवं स्थापित संयन्त्रद्वारा समाधानका पहल जारी रहेको जिकिर गर्नुभयो। उहाँले परराष्ट्र मन्त्रालयले आर्थिक कूटनीतिलाई परराष्ट्र नीतिको एक प्रमुख आधार मानेर विदेश स्थित नियोगहरूलाई व्यापार, वैदेशिक लगानी, पर्यटन तथा प्रविधि प्रवर्धनमा सक्रिय बनाउँदै आएको बताउनुभयो। उहाँले राजदूतहरूको नियुक्ति, राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 र प्रचलित नियम कानून अनुसार भइआएको जिकिर गर्नुभयो।
इजिप्टमा रहनु भएको, कटारमा रहनु भएको, पाकिस्तानमा पनि रहनु भएको राजदूत साहबहरूसँग पनि यो सुरक्षा कसरी गर्ने, हाम्रो नागरिकहरूलाई भोलि उद्धार गर्नु पर्यो भने कस्तो रणनीति लिने भन्ने चाहिँ कुराहरू भइरहेको छ भने हामीले चाहिँ आइएलओ र आइओएमसँग पनि त्यसबारेमा छलफलहरू निरन्तर गरिरहेका छौँ। र जुन सत्रमा चाहिँ अनलाइन पोर्टल खोलेर नेपाली नागरिकहरूको विवरण लिन सुरु गरेका छौँ र उक्त पोर्टलमा हालसम्म 885 जनाले दर्ता गर्नुभएको छ आफ्नो विवरणहरू। र अब 1-2 दिनमा हामीले चाहिँ श्रम संसार भन्ने एउटा एप नागरिक एपसँग मिलाएर हामीले रिलिज पनि गर्न गइरहेका छौँ। त्यसपछि चाहिँ विश्वभरि रहेका जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ, चाहे उहाँहरू चाहिँ लिगल बाटोबाट जानुभएको या अब सरकारलाई नथाहा भइकन जानुभएको साथीहरूले पनि त्यो एपमा चाहिँ आफ्नो विवरणहरू राखिदिनु भयो भने उहाँहरू कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुन आउँछ। र त्यसमा चाहिँ हामीले ल्याटिट्युड र लङ्गिट्युड पनि राखेका छौँ। सो एक्ज्याक्टली कहाँ हुनुहुन्छ त तपाईँहरू भनेर पत्ता गर्नलाई, किन हाम्रो परराष्ट्र मन्त्रालय, यो होम मिनिस्ट्री र श्रम मन्त्रालय, हामी तिनटै मिलेर हामीले एउटा कार्यदल गठन गरेर यो एउटा त यो इलिगल माइग्रेसन र माइग्रेन्टहरू गएको ठाउँबाट कसरी हामीले रेस्क्यु गर्ने, उहाँहरूलाई सेफ माइग्रेसनमा कसरी हाल्ने भन्ने कुरामा चाहिँ एउटा बृहत छलफल गर्न एउटा कार्यदल पनि गठन गरेका छौँ। र त्यो कार्यदलले चाहिँ यस्तो एउटा एप हुनपर्छ भन्ने कुरा भएको भएर हामीले यो एप पनि चाँडै नै रिलिज गर्न गइरहेका छौँ। उहाँहरूले आफ्नो नागरिकहरूलाई प्लेन पठाएर रेस्क्यु गरिरहनु भएको छ अहिले जर्डनबाट, त्यसमा नेपालीहरूलाई पनि ल्याइदिन्छु भन्नुभएको छ। र त्यसमा चाहिँ अहिले 11 जना चाहिँ असार भन्ने ठाउँमा चाहिँ मसाद भन्ने ठाउँमा चाहिँ पुग्नु भएको छ।
र उहाँहरूको चाहिँ होपफुली भोलि चाहिँ उहाँहरू इन्डियासम्म आइपुग्नुहुन्छ। त्यसपछि अब नेपाल आउन त सजिलै छ। र त्यसमध्ये चाहिँ एकजनाको चाहिँ अब ट्राभल डकुमेन्ट बनाउनु पर्ने जरुरी देखियो र इरानमा 5जना अरू नेपालीहरू चाहिँ हाम्रो अब भाइहरू बिचरा अब इलिगल माइग्रेसनमा गएर जेलमा हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले यही मौका पारेर उहाँहरूलाई रेस्क्यु गरेर ल्याउन सकिन्छ कि भनेर हामी त्यसमा पनि प्रयत्न गरिरहेका छौँ। र अनि विपिन जोशीको रिहाईको सम्बन्धमा पनि यहाँ कुराहरू उठेको थियो। म यहाँहरूलाई यो अवगत गराउन चाहन्छु कि हामीले सक्दो प्रयास गरेका छौँ। सामान्य प्रधानमन्त्रीज्यू स्वयंले पनि इजिप्टको राष्ट्रपतिसँग फोन मार्फत अपिल गर्नुभएको छ। सामान्य सभामुखज्यू श्री देवराज घिमिरेज्यूले पनि अरब संसदको अध्यक्षलाई अनुरोध गर्दै पत्र पनि लेख्नु भएको छ। र म स्वयंले कतार, संयुक्त अरब एमिरेट्सको परराष्ट्र राज्य मन्त्रीहरू तथा इजिप्ट, टर्की र इरानको परराष्ट्र मन्त्रीहरूलाई पत्र लेखी अनुरोध पनि गरे र साथै ओमानमा आयोजित इन्डियन ओसन कन्फरेन्समा कतार र संयुक्त अरब एमिरेट्सको परराष्ट्र राज्य मन्त्रीहरू र इरानको समकक्षीसँग भेट गरेर पनि अनुरोध गरेको छु। तर अब विडम्बना र एउटा स्याड पनि कुरा हो, अहिलेसम्म उहाँको वेयर अबाउट्स चाहिँ अननोन छ। अस्तिसम्म दुईटा विदेशी नागरिकहरू चाहिँ अझ पनि हराएको छ भन्ने कुरा आएको थियो। आजभन्दा 2 हप्ता अगाडि होला यो थाइल्यान्डको चाहिँ एउटा विदेशी नागरिकको लास चाहिँ हमासले हस्तान्तरण गर्यो भन्ने कुरा आयो। तर नेपाली नागरिकको बारेमा अझ पनि केही छैन। हामी सबैजनाले भगवान्सँग प्रार्थना गरौँ कि हाम्रो छोरा विपिन जोशी अहिले पनि सकुशल छन् र कुनै दिन चाहिँ नेपाल फर्किन्छन् भन्ने चाहिँ आशामा छौँ र हामीले यो गिभअप चाहिँ गर्नु हुँदैन।
श्रम सहचारीका सम्बन्धमा प्रचलित कानून बमोजिम श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट नै छनौट भई आएकालाई पठाउने गरिएको उहाँको भनाइ छ। खानेपानी मन्त्री प्रदीप यादवले सन् 2030 सम्म 90% जनसंख्यामा सुरक्षित खानेपानीको पहुँच पुर्याउने सरकारको योजना रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयमाथि विनियोजित बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री यादवले उपलब्ध स्रोत साधनको प्रयोग गरी 2030 सम्म 90% जनसंख्यामा सुरक्षित खानेपानीको पहुँच पुर्याउने सरकारको योजना रहेको बताउनु भएको हो। खानेपानीको क्षेत्रमा विनियोजित बजेटमा विभेद भएको भन्ने आरोप जायज नभएको भन्दै मन्त्री यादवले देशका सबै स्थानमा स्वच्छ खानेपानी उपलब्ध गराउने गरी मन्त्रालय अघि बढेको जिकिर गर्नुभयो। संघीयताको मर्म अनुसार तिनै तहको सरकारको समन्वयमा खानेपानी सहज रूपमा उपलब्ध गराउने उहाँले बताउनुभयो। उहाँले सन्तोषजनक रूपमा खानेपानी वितरण गर्ने योजनामा अझै पनि रकम अभाव रहेको गुनासो गर्नुभयो। त्यस्तै मन्त्री यादवले काठमाडौँ उपत्यकामा 12 महिना खानेपानी उपलब्ध गराउन शिवपुरी निकुञ्जभित्र रहेको बागमती खोलाबाट पानी ल्याउन खोज्दा निकुञ्जले रोकेको बताउनुभयो।
खानेपानीको पहुँच पुर्याई खानेपानी सेवा उपलब्ध गराउन तथा खानेपानी सेवाको गुणस्तर अभिवृद्धि गर्ने जाने लक्ष्य अनुरूप सन्तुलित विकासको अवधारणामा मानव विकास सूचाङ्क कम भएका प्रदेशहरूलाई प्राथमिकतामा राखी उपलब्ध सीमित स्रोतमा खानेपानी तथा सरसफाइको विकास तथा विस्तारलाई बजेट निरन्तर दिएको छ। कर्णाली तथा सुदूरपश्चिममा केन्द्रित खानेपानी सरसफाइ तथा स्वच्छताको कार्यक्रमहरू सञ्चालनमा छ भने मध्य प्रदेशमा आर्सेनिक न्यूनीकरण केन्द्रित कार्यक्रम तथा आयोजनाहरूलाई प्राथमिकतामा राखिएको छ। सङ्घीयता कार्यान्वयनको लागि पनि हामी सोचिदिनुपर्छ नि बजेट बनाउँदा। अब 5 लाख पनि केन्द्रमा राख्ने, 10 लाख पनि केन्द्रमा राख्ने, 20 लाख पनि केन्द्रमा राख्ने, अनि प्रदेशले के गर्ने त, स्थानीयले के गर्ने त? यो कुरा त हामी त बुझ्नै पर्छ। त्यस कारणले गर्दा यो बजेट बनाउँदा हामीले सङ्घीयताको ख्याल राखेको छौँ। त्यसकारण धेरै बजेट प्रदेशमा गएछ। म पहिला पनि भने रेड बुकमा धेरै योजना आएको छैन त्यो, तर विभागमा हामीसित सुरक्षित छ, हामी कार्यान्वयन गरेर पठाउँछौँ। अर्थमा हामी पठाएको हो, तर अर्थले एक ढिक्का राखेर हामीले पठाइदिएको छ कार्यान्वयन गर्नको लागि, पैसा राखेको छ, तर कार्यान्वयन सम्बन्धित मन्त्रीले नै गरोस् भनी पठाएको छ। त्यसकारण यसमा नाम कहीँ छुटेको छ भने यहाँहरूले पिर नमान्नुहोला, त्यो नाम हामी सम्बोधन गर्छौँ। यो कुराको म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। प्राप्त बजेटको सीमाभित्र रही मन्त्रालयले बहुवर्षीय ठेक्का मार्फत कार्यान्वयन भइरहेको आयोजनाहरूलाई पहिलो प्राथमिकतामा राखेर बजेट बाँडफाँड गरेको छ। ढेउवा पहिले चाहियो नि, ढेउवा भयो भने धेरै काम हुन्छ। ढेउवा भएन के काम हुने? त्यही कारण ढेउवा पनि चाहियो यसमा। यसमा मान्यज्यूहरूले पनि जोड लगाउनु पर्यो। यो खानेपानीमा ढेउवाको व्यवस्था गरिदिनु पर्यो। ढेउवा भयो भने म त के के न के के गरिदिन्छु, जति मैले घुमिसकेको छु, जति बुझिसकेको छु खानेपानीमा। ढेउवा हुनु पर्यो, समस्या समाधान हुन्छ। अब ढेउवा भएन भने गर्ने के? बाबुना भैया जरबा रुपैयाँ, जे गऱ्यो भने पैसा भइदियो भने सबै काम हुन्छ। मैले यो काठमाडौँमा यो असारमा पानी कम नहोस् भन्ने प्लान गरेँ। मेलम्चीको पानी असारमा हामी बन्द गर्छौँ, हामीले जानकारी नै छ। हेडवर्क्स बन्द गर्नुपर्छ, पहिरोको कारण त्यहाँ जोखिम छ र मौसम विभागसित हामी समन्वय गरेर हामी बन्द गर्छौँ, खोल्छौँ। हिजोसम्म मेलम्ची बन्द थियो, आजबाट फेरि खोलेका छौँ हामी मेलम्चीको पानी। र त्यसको चाहिँ छेउमै रिभरमा खोला छ, त्यहाँबाट हामी पानी अहिले ल्याइरहेको छौँ। अस्ति नै म रिभरमा खोलाको पनि पानी ल्याएँ, जम्मा 10 लाख खर्च भएछ र 10 लाख खर्च गरेर 5 देखि 7 करोड लिटर त्यहाँबाट पानी ल्याएको छु। र शिवपुरी निकुञ्जभित्र बागमती खोला छ। बागमती खोलामा हाम्रो अलरेडी 14 इन्चीको दुईवटा पानी पाइपलाइनको पानी छ तल, त्यसको माथि 20 इन्चीको पाइप राख्नु छ। 20 इन्चीको पाइप राख्न जाँदा निकुञ्जले राख्न नदिने, सरकारको पाइप राख्न नदिने। माननीय वनमन्त्रीज्यू यही भित्र हुनुहुन्छ सदनमा, त्यसकारण म भन्न चाहेँ, मलाई एकदम दुःख लागेको छ यो कुरा। म वनमन्त्रीजीलाई पनि पहिला जानकारी गराएको छु। सरकारले एउटा खानेपानी मन्त्रालयले 14 इन्चीको पानी पाइप अलरेडी तल छ, त्यसको माथि 20 इन्चीको पाइप राख्नु छ। एउटा पात पनि झर्दैन निकुञ्जको पात, रुख त कुरै छोडिदिनुहोस्, रुखको पात झर्दैन, त्यो राख्न नदिने। तर त्यही प्राइभेट सेक्टर जसले ट्याङ्कीमा पानी वितरण गर्छ जनताले 10,000मा एक ट्याङ्करको, 15,000मा एक ट्याङ्करको, 13,000मा, त्यसको लागि खाली छ, कुनै रोकटोक छैन, कुनै रोकटोक छैन। तर खानेपानी मन्त्रालयले एउटा पाइप बिछाउन गयो भने मेरो कर्मचारीले थुनिदिने धम्की दिन्छ त्यहाँका निकुञ्ज प्रमुखले। एउटा पात झर्दैन, त्यो पाइप राख्न दियो भने, अगर आजबाट राख्न इजाजत भयो भने 20 दिनमा म त्यो काम सम्पन्न गर्छु र सम्पन्न गरेर काठमाडौँ उपत्यकामा 6 देखि 7 करोड लिटर पानी त्यो ल्याउँछु र रिभरमाको पानी 5 देखि 7 करोड लिटर त्यो ल्याउँछु र खानेपानीको अभाव काठमाडौँमा हुन दिँदैन। म यो प्रतिबद्धता गराउन चाहन्छु सम्मानित सदनमा।
खानेपानी मन्त्रालयलाई खानेपानीको पाइप राख्न नदिने निकुञ्जले निजी क्षेत्रलाई भने बिना रोकटोक पाइप राख्न दिएको भन्दै उहाँले वन मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। मन्त्री यादवले बजेटको सीमाभित्र रही मन्त्रालयले बहुवर्षीय ठेक्का मार्फत कार्यान्वयन भइरहेको आयोजनाहरूलाई पहिलो प्राथमिकतामा राखेर बजेट बाँडफाँड गरिएको दावी गर्नुभयो। सुनचाँदी व्यवसायीहरूले सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गरेका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनीहरूले सुनचाँदी गहनामा लगाइएको अनावश्यक विलासिता करको व्यवस्थाले यस व्यवसाय थप संकटमा परेको भन्दै फिर्ता लिन माग गरेका हुन्। साथै उनीहरूले सुनचाँदीलाई विलासिताका रूपमा नभई संस्कार संस्कृतिका रूपमा बुझ्न सरकारलाई आग्रह गरेका छन्। बैठकमा नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष अर्जुन रसाइलीले सुनचाँदी गहनामा लगाइएको विलासिता करका कारण नेपाली व्यवसायी धराशय हुने बताउनुभयो। उहाँले सुन संस्कार संस्कृतिमा रहेकाले विलासिताको रूपमा परिभाषित गरिनु उचित नहुने जिकिर गर्नुभयो।
सुन्नमा बजारमा जुन हल्ला गरिएको छ व्यवसायप्रति कि यो ट्याक्स उपभोक्ताले तिर्ने हो, तपाईहरूले यसमा आवाज उठाउनु पर्ने के छ भन्ने जुन कुराहरू पनि उठेका छन्। म मान्य सभा सांसदज्यूहरूलाई, सभापतिज्यूलाई यसको के ध्यान आकर्षण गराउन चाहन्छु भने खासमा उपभोक्ताले सुन किनेर मात्रै हाम्रो व्यापार हुने हो। सुनको भाउ नेपालमा विश्वकै सबभन्दा महँगो छ, 10% ट्याक्स लगाएर। र सुन हाम्रो जन्मदेखि मृत्युसँग प्रयोग यो आउने चिजहरू हुन्, हाम्रो कल्चर, संस्कृति र संस्कारसँग जोडिएको चिज हो यो। र सुन 2074 सालको देवानी संहितामा पनि 254 पेजमा नम्बरमा सुनलाई नगद सरह भनेर लेखिएको छ र त्यो सम्पत्तिका रूपमा त्यसलाई व्याख्या गरिएको छ भने सम्पत्तिलाई विलासिता लगाउनु उचित छ कि छैन?
त्यस्तै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिका संयोजक भूपेन्द्र रामु दामुले सुनचाँदी व्यवसायलाई मर्यादित तुल्याउन सहज रूपमा कच्चा पदार्थ उपलब्ध हुनुपर्ने र सुनको कोटा प्रणाली खारेज हुनुपर्ने बताउनुभयो। उहाँले कला संस्कृतिको विषयमा विलासिता कर लगाउन उचित नभएको उल्लेख गर्नुभयो।
व्यवसायीले सजिलोसँग कच्चा पदार्थ पाउने हिजो एउटा परिस्थिति थियो, हामी सबै व्यवसायले मानेकै हो। सर्टेन टाइमको लागि मान्दै गर्दा आज त्यो 12 वर्ष 14 वर्ष भइसकेको अवस्था छ। यो कोटा प्रणालीले आज व्यवसायलाई चाहिँ घेरिरहेको छ। व्यवसायलाई कच्चा पदार्थ आवश्यकता अनुसार कच्चा पदार्थ दिने काम त राज्यको हो नि त, होइन? अब बाँकी रह्यो यो ट्याक्सको कुरामा धेरै कुरा अध्यक्षज्यूले पनि भन्नुभएको छ। यो विलासिता करको कारणले नेपालको धर्म संस्कृति, हाम्रो श्रीमतीहरूले मङ्गलसूत्र लाएर सुहागको प्रतीकको रूपमा मङ्गलसूत्र लाउनुहुन्छ नि त, अब त्यहाँ पनि विलासिता लगाइदिने होइन। अब मान्छे मरेर चाहिँ तपाईँको सुन पानी मुखमा दिइन्छ अथवा सुन मुखमा हालिन्छ, त्यहाँ पनि विलासिता कर लाग्ने भयो। त्यसैले गर्दाखेरि जुन हिजोको दिनमा थियो विलासिता कर, वास्तवमा यो विलासिता भन्ने शब्दसँग त हामी सुनचाँदी जगतलाई नै हाम्रो चाहिँ यसमा चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ। किन सुनचाँदी भनेको शब्द विलासिता होइन, यसले पनि बोलेको छ, हाम्रो धर्म संस्कृति समाजले पनि बोलेको कुरा हो। हिजो हामीसँग दुःख के अरे सुख हुँदाखेरि गहना लाएर हामी हिरो हिरोनी हुन्छौँ भने दुःखबाट त्यही गहना बेचेर चाहिँ आफ्नो घर खर्च तान्ने हाम्रो परम्परा छ नि, हाम्रो हिजो हाम्रो व्यापारको चाहिँ ट्रेड छ नि। त्यसैले गर्दा विलासिता शब्दसँग हामीलाई गम्भीर आपत्ति छ। यसलाई यो परिवर्तन गर्नुपर्छ भनेर भन्दै गर्दा राज्यले झन् त्यसमा 2% ल्याएको छ, त्यसलाई फेरि टर्नओभर गरेर 6% पुऱ्याएको छ। यसलाई हटाउनै पर्छ।
आर्थिक विधेयक मार्फत सुनचाँदी र गर गहनामा लगाइएको करका सम्बन्धमा नेपाल सुनचाँदी व्यवसायी महासंघले निवेदन दिएपछि समितिले यस विषयमा छलफल गरेको हो। छलफलमा समिति सदस्यहरूले सुनचाँदी गहनामा लगाइएको विलासिता करका कारण यसले व्यवसायी र उपभोक्तामाथि परेको असर सरकार गम्भीर हुनुपर्ने धारणा राखेका थिए। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बजेट निर्माण प्रक्रियामा नै सुधार गर्नुपर्ने बताउनु भएको छ। सोमबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै महतले बजेटको न्यायोचित वितरणका लागि बजेट निर्माण प्रक्रियामा नै सुधार गर्नुपर्ने बताउनु भएको हो। उहाँले बजेटमाथिको छलफलमा संशोधन प्रस्ताव परे पनि हुबहु पारित गर्ने परम्परा रहेको जिकिर गर्नुभयो। महतले देशैभरि सांसद र कर्मचारीहरूले सर्वे गरेर सम्बन्धित जिल्लामा आवश्यक पर्ने कुराहरूको प्राथमिकताको सूची बनाउँदै समान ढंगले बजेट वितरण गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले सांसदहरूको सिफारिसमा पनि बजेट विनियोजन गरेको भन्दै उहाँले कतै धेरै र कतै थोरै हुँदा गुनासो आउनु स्वाभाविक भएको धारणा राख्नुभयो।
बजेट सकिएपछि के हुन्छ, संशोधन आदि इत्यादि भन्ने कुरा चाहिँ त्यो अहिलेसम्मको परम्परा छैन। अब यसबाट हामीले सिकेर आउने दिनमा यो बजेट निर्माण प्रक्रियालाई नै महत्त्वपूर्ण सुधार गर्नुपर्छ। अहिले अलिकति के संशोधन के भन्ने पनि त्यो काहीँ पनि पुग्ने बाटो होइन। बजेट प्रस्तुत गर्दैमा हामीले यसलाई चाहिँ अत्यन्त यो सम्पूर्ण एकताल चाहिँ निलै गरेर जिरोबाट स्टार्ट गर्नुपर्छ कि देशैभरि सर्वे गरेर सांसद सदस्य जाउन् सम्बन्धित जिल्लाको, त्यसमा कर्मचारी पनि जाउन्, अरू चाहिँ योजना आएको जाउन् र हामीले अब यो जिल्लामा यो ठाउँमा के के गर्नै पर्ने कुराहरू के के रहेछ, सडक चाहिँ कुन चाहिँ बनाउनै पर्ने रहेछ, कुन चाहिँ आवश्यक छैन, नभए पनि काम चल्छ, धेरै जनसङ्ख्यालाई त्यसले असर गर्दैन, या अरू खानेपानी होला यो होला, त्यसको एउटा आजैको मितिदेखि हामीले काम गर्न थालेर देशैभरिको प्राथमिकताको सूची तयार गर्नुपर्छ। त्यो सूचीभित्र रहेर हामीसँग बजेट कति छ, पुँजीगत बजेट कति रहन्छ, त्यसमा त्यो सूचीभित्र चाहिँ हामीले यसपाला यो वर्ष कतिलाई सम्बोधन गर्न सक्छौँ, त्यस किसिमबाट जानुको विकल्प म देखेँ। मैले भने नि आवश्यकता ज्यादा छ, गर्न सक्ने थोरै छ, खुसी कोही हुँदैन। तर कुरो के हो भने सांसद साथीहरूको सिफारिसमा पनि यदि औपचारिक रूपमा सांसदकै यो यो भनेर नभने तापनि बजेट विनियोजन भएको छ होइन, केही न केही त भएको छ नि त, केही न केही त भएको छ। त्यो सांसद साथीहरूले विनियोजन यो जुन सिफारिस गरे ती बाहेकका जुन चाहिँ सरकारले चाहिँ नियमित रूपमा राख्छ ती बजेट पनि अत्याधिक रूपमा प्राथमिकताको आधारमा होस्, हुनै पर्ने ठाउँ होस्, नहुनु पर्ने ठाउँ नराखियोस् भन्ने स्वाभाविकै हो। तर अब सांसदहरूको भनाइ सुन्दै सुनेन सरकारले भन्ने चाहिँ होइन, किनभने सांसदहरूको सिफारिसमा हरेक जिल्लामा हरेक निर्वाचन क्षेत्रमा बजेट राखिएको छ। केही न केही काहीँ धेरै भयो होला, काहीँ थोरै भयो होला, त्यो अर्को कुरा हो, तर बजेटै नपर्या भन्ने होइन। तर मैले अघि पनि भने कि यो बजेट निर्माण प्रक्रियालाई पुरै नयाँ तरिकाबाट हामी जानुपर्छ, जिरोबाट स्टार्ट गर्नुपर्छ। कर्मचारी तहबाट पनि क्रमागतको नाउँमा सधैँ एउटै ठाउँमा राखिरहने प्रवृत्ति पनि छ। के हुन्छ भने गर्दै नगरिकन गरे देखाउने होइन, त्यहाँबाट फाइदा उठाउने प्रवृत्तिहरू पनि छ। त्यस कारण जिरोबाट स्टार्ट गरेर देशैभरि सर्वे गरेर सांसदसहितको टोली त्यहाँ गएर ती हरेक जिल्लाको आवश्यकताहरू के हुन् र गर्नै पर्ने चाहिँ कुन कुन चाहिँ काम रहेछ त्यसको चाहिँ ठहर गरेर निष्कर्ष निकालेर त्यस किसिमबाट अब बजेट चाहिँ विनियोजन गर्नुपर्छ।
उहाँले बजेटका विषयमा सांसदहरूको गुनासालाई अर्थमन्त्रीले न्यायोचित जवाब दिएर चित्त बुझाउन सक्नुपर्ने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीय निजामती सेवा विधेयक छिट्टै अघि बढ्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा आफ्ना मन्त्रालयमाथि उठेको प्रश्नको जवाब दिँदै मन्त्री गुप्ताले संघीय निजामती सेवा विधेयकलाई सरकारले रोक्नुपर्ने कुनै कारण नभएको भन्दै छिटै अघि बढ्ने बताउनु भएको हो। कुलिङ पिरियडको व्यवस्थाका कारण संघीय निजामती सेवा विधेयक रोकिएको भन्ने कुरामा सत्यता नरहेको उहाँले बताउनुभयो। उहाँले संसदमा विरोध भइरहेको र आफ्नो मन्त्रालयमा महत्वपूर्ण कार्यक्रम परेका कारण असार 3 गतेको कार्यसूचीबाट उक्त विधेयक हटाइएको स्पष्ट पार्नुभयो। मन्त्री गुप्ताले संसदीय समितिबाट पारित विधेयकको फुलस्टप र कमा समेत परिवर्तन नहुने जिकिर गर्नुभयो।
सङ्घीय निजामती ऐनको बारेमा माननीयज्यूहरूको सर्वाधिक चासो रहेको छ। यो अत्यधिक चासो स्वाभाविक पनि हो। विगत 9 वर्षदेखि यो विधेयक अल्पत्र परेको अवस्था थियो। संविधान निर्माणपछि दोस्रो ठुलो विधेयकको रूपमा यो सङ्घीय निजामती विधेयक थियो। यसलाई हामी धेरै मेहनत गरेर राज्य व्यवस्था समितिका सम्पूर्ण माननीयज्यूहरूले धेरै छलफल गरेर उपसमिति बनाएर राज्य व्यवस्था समितिबाट पूर्ण बहुमतका साथ पास गरेर सदनमा टेबल गरेको अवस्था छ। रह्यो त्यो दिन कार्यसूचीबाट हटाइएको विषय, त्यो दिनको अवस्था सदनको त्यति राम्रो थिएन। समितिबाट हामीले सर्वसम्मत पास गरेर ल्याएको विधेयक र सदनमा आन्दोलन भइराखेको अवस्था पनि थियो। त्यसलाई मध्यनजर गर्दै आजका लागि यसलाई हटाउँ, 2-4 दिनपछि यसलाई फेरि कार्यसूचीमा ल्याउँला। म माननीयज्यूहरूको प्रश्नको उत्तरमा यति भन्न चाहन्छु, सङ्घीय निजामती ऐन जुन राज्य व्यवस्था समितिबाट र उपसमितिबाट हुँदै सर्वसम्मत रूपले पास भएर आएर सदनमा टेबल भएको छ, यो सङ्घीय निजामती ऐनमा कुलिङ पिरियड होइन, त्यसमा फुल स्टप र कोमा पनि चेन्ज हुँदैन। यति म सभामुख महोदय मार्फत माननीयज्यूहरूलाई भन्न चाहन्छु।
उहाँले विगत 9 वर्षदेखि अलपत्र विधेयक ठूलो मेहनतका साथ राज्य व्यवस्था तथा सुशासन समितिद्वारा बहुमतले पारित भएको स्मरण गर्दै सो विधेयकलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले लामो समयपछि स्वास्थ्य क्षेत्रमा 5 वर्षमा 12,000 दक्ष जनशक्ति थप्ने गरी हरेक वर्ष 2500 जनशक्ति थप्ने प्रक्रिया सुरु गरेको बताउनु भएको छ।
सोमबार प्रतिनिधि सभामा आफ्नो मन्त्रालयको बजेटबारे छलफलमा उठेको प्रश्नको जवाब दिँदै मन्त्री पौडेलले जनशक्ति थप गर्ने गरी स्वास्थ्य क्षेत्रको संगठन तथा व्यवस्थापन सर्वेक्षण गरेर प्रक्रिया पूरा गरी मन्त्री परिषदमा पेश गर्ने गरी अन्तिम चरणमा रहेको उल्लेख गर्नुभयो। बजेट मार्फत सघन जलनको उपचार, मुटु, मृगौला प्रत्यारोपण, क्यान्सर लगायतका विशिष्टकृत सेवाहरू साथै प्रदेशको एक एक संघीय अस्पताल तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हुने गरी व्यवस्था गरिएको मन्त्री पौडेलले बताउनुभयो। पाठीघरको मुखको क्यान्सर, स्तन क्यान्सर तथा प्रजनन रुग्णता सम्बन्धी स्वास्थ्य सेवा सबै स्थानीय तहमा लागू हुने गरी विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो।
हामीले बिमाका बारेमा एकदमै धेरै गृह कार्य गरेको स्थिति छ। हामीसँग पूर्ण कन्टेन्ट सहितको प्रतिवेदन तयार छ। त्यसलाई अहिलेको मौजात कानुनले जे जे व्यवस्था गरेको छ त्यसलाई सम्पूर्ण रूपमा लागू गर्ने भनेर बजेटमा पनि भनिसकिएको स्थिति छ र यो फरफरक एकदमै तुरुन्तै छिटै गर्ने भन्ने कुरा पनि सरकारबाट आइसकेको स्थिति छ। अरू व्यवस्थापनका निम्ति मान्यज्यूले भन्नुभएको जस्तो बिमामा सुधार भयो भने मात्रै नेपालको उपचार क्षेत्रमा व्यापक सुधार हुन सक्छ। त्यस निम्ति हामी लागिरहेको कुरा अनुरोध गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा सुधार गर्न नसकेको बजेट, डाक्टर उत्पादन त बढ्यो तर धेरै डाक्टर विदेशिएका छन्। नेपाल सरकारले डाक्टरलाई देशमै राख्नका लागि ठोस कदम चाल्नुपर्छ। साथै आठौँ तहको विज्ञापन पनि खुलेको छैन। निजी क्षेत्रमा काम गर्दा डाक्टरहरू कठिनाई भोगिरहेका छन्। यस सन्दर्भमा मैले अघि नै अनुरोध गरेँ, यो वर्ष यो ओएनएम क्याबिनेट पुग्ने अवस्थामा पुगेको छ। 2500को ओएनएम स्वीकृत भइसकेपछि लोकसेवा आयोगले यो वर्ष 700 डाक्टरको विज्ञापन खोल्नेछ, 900 नर्सको विज्ञापन खोल्नेछ, स्वास्थ्य प्राविधिकको विज्ञापन पनि त्यसअनुसार खोल्ने व्यवस्था अब हुनेछ। खास गरी यो जनशक्ति विदेश पलायन हुनुको, विदेश पलायन पनि म भन्दिनँ, विदेशतिर आकर्षित हुनुको खास कारण मेरो विचारमा यो जनशक्तिलाई विशिष्टकृत क्षमता भएको जनशक्ति भनेर भन्ने गरिएको छ, तर त्यसअनुसार रेकग्नाइज गरिएको छैन। डाक्टरको तलब, आठौँ तहको अफिसरको तलब र यता सामान्य प्रशासनतिरको अफिसरको तलबमा के अन्तर छ? विशिष्टकृत क्षमता, म यो देशको मन्त्री हुँ, मैले कुनै पनि बिरामीको उपचार गर्न सक्दिनँ, तर मैले गर्न नसक्ने काम डाक्टरले, नर्सले, स्वास्थ्यकर्मीले गर्नुहुन्छ। त्यसबापत हामीले उहाँहरूलाई थप इन्सेन्टिभ दिन सकिरहेको छैन। सङ्घीय अस्पतालहरूलाई 500 बेडको बनाउनका निम्ति डाक्टर, नर्स र अन्य केही स्वास्थ्यकर्मीहरूलाई चाहिँ ल्याउने गरी ओएनएम गरेका हौँ, तर त्यसभित्र धेरै विषयहरू हुँदा रहेछन्। त्यसैले त्यसलाई पूर्ण रूपमा अध्ययन गर्न यो पटक सकिएको स्थिति छैन। अहिले छुटेकालाई आगामी वर्ष ओएनएम गर्दा समावेश गर्ने गरी अगाडि बढ्ने कुरा म अनुरोध गर्न चाहन्छु। मान्य रमा कोइरालाज्यूले दुवाकोटको वीर हस्पिटलको यसको लागि चाहिँ अन्तर्राष्ट्रिय कम्पनीबाटै डिपिआर गर्ने गरी त्यसको चाहिँ टेन्डर आह्वान गर्ने गरी अगाडि बढिरहेको कुरा अनुरोध गर्न चाहन्छु। यो भक्तपुर क्यान्सर हस्पिटललाई जग्गा खोजी भइरहेको छ। अघि मैले प्रत्यारोपण केन्द्रमा जे समस्या भएको थियो त्यही समस्या भएको कुरा म अनुरोध गर्न चाहन्छु। यो तलबाट प्रक्रिया पुरा भएर आउन नसकेर रोकिएको हो।
उहाँले निर्माण सम्पन्न भएका आधारभूत अस्पतालको तिनै तहको सहकार्यमा संघ सरकारबाट चिकित्सक सहित औजार उपकरण उपलब्ध गराई श्रावण 1 गतेदेखि सञ्चालनमा ल्याइने जिकिर गर्नुभयो। मन्त्री पौडेलले निर्माणाधीन आधारभूत अस्पतालको सम्पन्नता र निर्माण सुरु नभएका स्थानीय तहमा सुरुवात गर्न रणनैतिक स्थानको म्यापिङ कार्य भइरहेको जानकारी समेत दिनुभयो। स्वास्थ्य बीमा बोर्डको संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रक्रिया अन्तिम चरणमा पुगेको भन्दै उहाँले प्रविधिमा स्तर उन्नति तथा सबै किसिमका सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रम एकीकृत ढंगबाट बीमा मार्फत सञ्चालन गरिने बताउनुभयो। द्वन्द्व पीडितहरूले 10 वर्षीय जनयुद्धले दिएको पीडा अझै बिर्सन नसकेको बताएका छन्। सोमबार चितवनको भरतपुरमा आयोजित अन्तर्राष्ट्रिय एकल महिला दिवस सशस्त्र द्वन्द्व पीडित एकल महिला तथा हिंसा प्रभावित संघको अन्तर्संवादमा उनीहरूले जनयुद्धले दिएको पीडा अझै बिर्सन नसकेको बताएका हुन्। चितवनको कालिका नगरपालिकाकी सपना राणाले जनयुद्धको समयमा भएको दमन सम्झिँदा अहिले पनि त्रास हुने गरेको बताउनुभयो।
उहाँले पीडितहरूले लामो समयसम्म पनि न्याय पाउन नसकेको गुनासो गर्नुभयो।
अत्याचार, दमन अनि सहन नसक्ने बलात्कार, जघन्य अपराध, त्यो घटनाले मलाई बत्ती मेरो मन पोल्यो। मलाई लाग्छ आज पनि त्यो सपनामा होइन विपनाले आज झलझली मैले सम्झिरहेको छु। त्यो सरकारी पक्षले गरेको दमन, त्यो सरकारले गरेको त्यति बेलाको शाही सेनाले गरेको अत्याचार, सही नसक्ने बलात्कार जस्ता जघन्य अपराध आज मेरो यो मुटुमा झस्किरहन्छ। आज पनि मलाई मेरो मुटु ढक्क भइरहन्छ। आज पनि लाग्छ मलाई त्यही दिन फेरि पनि कहिल्यै जीवनभर नफर्कियोस्। त्यसरी एक्लै शान्ति प्रक्रिया आएको पनि आज 20 वर्ष लगभग पार हुँदै जाँदै गर्दा आजसम्म हामी जस्ता द्वन्द्व पीडितले कुनै प्रकारको न्याय नपाइरहँदा, जुनसुकै क्षेत्रमा गएर न्याय माग्दा पनि, न्यायको घर ढोका ढकढकाइरहँदा पनि हाम्रो कुनै न्यायचित कुनै पनि न्यायको ढोका नखोलिँदा मलाई लाग्छ आज पनि त्यो दिन अझ जिउँदै छ, जिउका त्यौँ छ। व्यवस्था परिवर्तन भयो, हाम्रा शरीर गुमे, हाम्रा अभिभावक गुमे, शहीद भयो, बेपत्ता भयो, सारा संसार गुमाइयो। त्यसले सिन्चित, त्यही रगतले सिन्चित आज नयाँ संविधान बनेको छ। त्यो संविधानभित्र हाम्रो द्वन्द्व पीडितको आवाज बुलन्द भएको छैन, त्यही संविधानले हामीलाई समेटेको छैन।
आदर्श नारी विकास केन्द्रले आयोजना गरेको उक्त कार्यक्रममा अर्का द्वन्द्व पीडित माडीका एमकला चुवाईले जनयुद्धको घाउ अझैसम्म पनि ओभानो हुन नसकेको बताउनुभयो। सरकारले आफूहरूको घाउ निको भएको हेर्न नचाहेको उहाँले बताउनुभयो। उहाँले माडीमा द्वन्द्वको समयमा बम विस्फोट हुँदा 38 जनाको ज्यान गएको, 70 जना भन्दा बढी घाइते भएको स्थानमा समेत सरकारको ध्यान जान नसकेको बताउनुभयो।
धेरै पीडामा बल्झिरहेका छौँ हामी। हाम्रो मलमपट्टि कहिल्यै पनि भएन, हाम्रो घाउ ओभानो कहिल्यै छैन। हाम्रो यो घाउलाई हेर्ने सरकार पक्ष कहिल्यै पनि लागेन। हामी सधैँ पीडामा बल्झिरहेका छौँ। हामी जिउँदो लास भएर, सधैँ जिउँदो लास भएर बाँचिरहेका छौँ। सुतेर यता फर्किन नसक्ने अवस्था आइसक्यो। अहिलेसम्म हामी मलमपट्टि पाएका छैनौँ। अब जति भने पनि जे भने पनि दिदीबहिनीहरूको पीडा एउटै हो। हेर्नुहोस्, जति बोल्यो उति झन् मन धर्किएर आउँछ। घरमा स्थिति त्यस्तै छ, सबैजनाका दिदीबहिनीहरूका पीडा सबैका एउटै छन्। कोहीका श्रीमान बैशाखीको घरमा कुरेर बस्नुभएको छ, कोही दिदीबहिनीहरू बसेर उठ्न नसक्ने हुनुहुन्छ। म जस्तै पीडामा बल्झिनुभएका सरकारले कहिल्यै पनि हाम्रो लागि कहिल्यै पनि अघि बढेर हेर्न चाहेको छैन। हामी सधैँ तडपी तडपी मरेरै जाने भइयो, कहिल्यै मलमपट्टि पाउने भइएन। हामीले कति भन्ने, कति कति फर्म भरियो, कति फोटा खिचेर लैयो, कतिवटा अफिस भरियो, हामीहरूका फोटा लिएर फर्मले कहिल्यै पनि हाम्रो कुरो लागू भएको छैन। जति भने पनि हाम्रो पीडा कहिल्यै पनि सकिने छैन। यो पीडा सधैँ बल्झिरह बल्झी बल्झी हामी अब सायद अब धेरै बाँचेर जस्तो लाग्दैन। हाम्रो यो पीडा साह्रै नै दुखाइ भइरहेको छ।
जिल्ला समन्वय समिति चितवनका अध्यक्ष नारायण प्रसाद अधिकारीले द्वन्द्व पीडितको समस्या सबैको साझा समस्या भएको भन्दै राज्यले यसलाई समाधान गर्ने जिम्मा लिएको बताउनुभयो।
एकअर्काको बीचमा मित्रता भाव, स्नेह, एकता, पारिवारिक मिलन, यो समस्या हामी सबैको भन्ने ठाउँमा पुगेका छौँ। राज्यले यो कुराको जिम्मा लिएको छ। पटक पटक राज्यमा सरकारको अस्थिरताका कारणले मात्रै यी कामहरू अगाडि बढ्नका निम्ति ढिला भएको भन्ने महसुस हामीले गर्नुपर्छ। तर यो संविधान निर्माण गर्ने सवालमा र शान्ति प्रक्रियाको सवालमा कुनै पनि दल, कुनै पनि नेता यसको प्रतिपक्षमा छैन, विपक्षमा छैन। मैले यहाँहरूसँग यो विनम्र निवेदन गर्न चाहेँ। त्यसो हुँदा यो समस्या चाँडै हल हुनेछ भन्ने पनि विश्वास गरौँ। तर यो सभाबाट यहाँले जसरी आफ्नो भावनाहरू उद्घोष गर्नुभएको छ, वेदनाहरू राख्नु भएको छ, यो कथाको रूपमा नभएर भविष्यमा एउटा इतिहासको रूपमा आउनुपर्छ भन्ने मलाई लाग्छ। सधैँ हामीले यसलाई कथाको रूपमा राख्ने र मेरो एउटा आफ्नो दुःख र आफ्नो पीडालाई भित्र छुपाएर राख्नुपर्छ भन्ने भावना अलिकति कमजोर।
मलाई सशक्त नारीहरूले, सशक्त समाजका परिवर्तनका योद्धाहरूले हिजो समाजलाई सकेभरको माया र प्रेम दिएर बदल्ने प्रयत्न गर्नुभयो। माया र प्रेमका खानीहरू अनावश्यक रूपमा द्वन्द्वमा होमिन पर्ने परिस्थिति सिर्जना भयो। त्यसो हुँदा यसले यहाँहरूप्रति जुन चोट परेको छ त्यसका निम्ति समाजका अगुवाहरूले संवेदनशील भएर राज्यले जिम्मेवार भएर यो समस्या चाँडोभन्दा चाँडो समाधान गरोस्।
कार्यक्रममा चितवनका 7वटै पालिकाहरूबाट द्वन्द्व पीडित र एकल महिलाहरूको सहभागिता रहेको थियो।
अमेरिकाले इरानका सबै आणविक स्थलहरूमा आक्रमण गरेर ठूलो क्षति पुर्याएको राष्ट्रपति डोनाल्ड ट्रम्पले दावी गर्नुभएको छ। इरानका सबै आणविक स्थलहरूमा व्यापक क्षति भएको ट्रम्पले दावी गर्नुभयो। वर्तमान इरानी शासनलाई पुनः महान बनाउने काम नगर्ने ट्रम्पले बताउनुभयो। इरानी आणविक स्थलहरूमा अमेरिकी हमलाको एक दिनपछि ट्रम्पले थप प्रतिक्रिया दिनुभएको हो। अमेरिकी हवाई रक्षा प्रणालीले इरानमाथि इजरायली आक्रमण गरिरहेको छ। इजरायली वायुसेनाले इरानको पश्चिमी केरमान शाहमा रहेको सैन्य पूर्वाधारलाई लक्षित गर्दै आक्रमण गरिरहेको छ। इरानले इजरायलतर्फ एउटा मात्र क्षेप्यास्त्र प्रहार गरेको देखिएको अधिकारीहरूले बताएका छन्। इजरायलको दक्षिणी तटमा रहेको इलात नजिकै एउटा इरानी ड्रोन खसालिएको छ। अमेरिकी हमलाको निन्दा गर्दै विश्वभरका धेरै सहरहरूमा प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। युरोपियन नेताहरूले पनि आक्रमणको आलोचना गरेका छन्। यसैबीचमा इरानका विदेश मन्त्री अब्बास अराक्ची रुसको राजधानी मस्को भ्रमणमा रहनु भएको छ।
उज्बेकिस्तानमा हुने एएफसी एसियन कप छनौट खेल्न जाने नेपाली राष्ट्रिय महिला टोलीलाई विदाई गरिएको छ। सोमबार काठमाडौँमा अखिल नेपाल फुटबल संघ एन्फाले एक कार्यक्रमको आयोजना गरी नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरेको हो। विदाई कार्यक्रममा नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान अन्जिला तुम्बाम्पो सुब्बाले एसियन कप छनौटका लागि नेपाली टिमको तयारी निकै राम्रो भएको बताउनुभयो। एएफसी एसियन कप छनौट नेपालीका लागि ठूलो मौका भएकाले यसमा राम्रो नतिजा आउने गरी प्रदर्शन गर्ने उहाँले बताउनुभयो। त्यस्तै नेपाली राष्ट्रिय महिला टोलीकी सदस्य सावित्रा भण्डारीले एसियन कप छनौटका साथै सबै खेलाडी उत्साहित रहेको र नतिजा पनि राम्रो आउने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै प्रशिक्षक प्याट्रिक डेवाइल्डले महिला टोलीको प्रशिक्षण निकै राम्रो भएकाले खेलमा सकारात्मक असर देखिने बताउनुभयो।
अब युरोपबाट हामीले खेलेर आएपछि चाहिँ त्यहाँबाट हामीले चाहिँ धेरै नै कुराहरू चाहिँ एक्सपिरियन्सहरू चाहिँ बटुलेर आउन पायौँ र टिमलाई कतै न कतै हामीले धेरै नै सपोर्ट गरेको जस्तो पनि लाग्छ। अनि अब एक त हामीले अब युरोप कोच पाएको छौँ, अब उहाँको आफ्नो आफ्नो अब हुन्छ, अब डिफ्रेन्स डिफ्रेन्स अब पार्ट हुन्छ उहाँले सिकाउने। जे होस् अहिलेसम्म चाहिँ ओभरअल राम्रै छ, अब प्रिपेरेसनहरू पनि एकदमै राम्रो छ। अब र अरू प्लेयरहरूमा पनि हामीले एकदमै धेरै आशा गरेको छौँ। अहिले not only कि एउटाले मात्रै राम्रो खेल्छ भन्ने छैन, ओभरअल टिम एकदमै राम्रो छ। हाम्रो जुन एउटा टिम स्पिरिट छ एकदमै राम्रो छ। अब जुन अब यो अहिले हामीले अब क्वालिफायर्स खेल्न गइरहेको छौँ, यो भनेको अब 4 वर्षपछि अब खेल्न पाउँछ पाउँदैन होइन, यो भनेको हाम्रो लागि एकदमै बिग अपर्च्युनिटी हो। त्यही भएर हामीले चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ गुमाउनु हुन्न जस्तो लाग्छ। जे होस् अब हामीले नयाँ कुराहरू धेरै सिकेको छौँ, I hope राम्रो हुन्छ होला।
सबैजना प्लेयरहरू हामी एक्साइटेड छौँ जुन एउटा यो टुर्नामेन्टको लागि, अनि सबैजना हामी पोजिटिभ छौँ। जुन एउटा यो हाम्रो लागि वर्ल्ड कप जस्तो टुर्नामेन्ट हो, म चाहिँ त्यो भन्छु। अब as a player, as a senior player र जति पनि जुनियर प्लेयरहरू आउनुभएको छ उनीहरूको लागि कतिपय फर्स्ट गेम हुनसक्छ, मेरै यो फर्स्ट गेम हो Asian cup qualifier round. So यसले गर्दाखेरि पनि हामी सबै एक्साइटेड छौँ। हामी एउटा चाहिँ युनाइट भएर चाहिँ अगाडि बढिरहेको। उज्बेकिस्तानसँग हामीले पहिला नै खेलिसक्यौँ र हामीले पहिला खेल्दाखेरि हामीले पोजिटिभ रिजल्ट चाहिँ दिन सकिरहेका छैनौँ। सो मलाई लाग्छ लाओससँग हाम्रो पहिलो गेम हो। सो श्रीलङ्कासँग अब हामी 8मा 8मै जित्छ, तर त्यो श्रीलङ्काले चाहिँ हामी नेपाली टिमलाई चाहिँ पछिल्लो समयमा धेरै नै दुःख दिइरहेको छ। सो त्यसले गर्दाखेरि हाम्रो फर्स्ट म्याचदेखि नै हामी एकदमै इम्पोर्टेन्ट गेम छ।
This group surprised me so much. Yeah, they grown every day. That's also normal. We trained every day during 3 weeks. I think we had like 19 technical tactical trainings. We had like every 2 day one big meeting from 1 hour. We have every day gym meeting, and I can tell you till now, no injury. So this is fantastic. I've never seen this before also in my life. So everything can with this group, yeah. But don't put too much pressure on them. We will try to do our best.
That's why we train. We want to win. I'm a winner. The players are now on the same way. There were already some winners, but I think everybody is now thinking in the same philosophy, the same vision. And then you will never know. We will fight till we die. I always say, when you're tired to the players and you're really tired, but there is a lion who come in the hall or on the field, you will run or not run? And they tell me they will still run, even they are tired. So I will tell them in all the games that the lion will come when they are tired, and we will give everything what we can. And then hopefully there will be good result, but I'm sure. Yeah.
Asian cup छनौट चरणमा नेपाल र आयोजक उज्बेकिस्तानसँगै समूह एफमा लाओस र श्रीलङ्का पनि रहेका छन्। समूहको विजेताले अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछन्। नेपालले लाओससँग असार 15, श्रीलङ्कासँग असार 18 र उज्बेकिस्तानसँग असार 21 गते खेल्नेछ। एसियन कप भने सन् 2026 मार्चमा अस्ट्रेलियामा हुँदैछ। साफ महिला अन्डर 20 च्याम्पियनसिप खेल्ने नेपाली टोली घोषणा गरिएको छ। मुख्य प्रशिक्षक यमप्रसाद गुरुङले सोमबार अन्तिम 23 सदस्यीय टोली घोषणा गरेका हुन्। प्रतियोगिता आगामी जुलाई 11 देखि 22 सम्म बंगलादेशमा आयोजना हुँदैछ। दक्षिण एसियाली फुटबल संघ साफले गत बिहिबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो प्रतिद्वन्द्वी भुटान पाएको छ। नेपाल र भुटान बीचको खेल 11 जुलाईमा हुनेछ। उक्त च्याम्पियनसिपमा नेपालसहित बंगलादेश, श्रीलङ्का र भुटान सहभागी हुनेछन्।
नेपालले एफसी फुटसल एसियन कप 2026 छनौट नखेल्ने भएको छ। एसियन फुटबल महासंघले सोमबार छनौट प्रतियोगिताको ड्रका लागि सार्वजनिक गरेको पोटमा नेपालको नाम समावेश गरिएको छैन। नेपालले पछिल्लो 3 छनौट प्रतियोगितामा भने सहभागिता जनाएको थियो। हाल नेपाल फिफा वरीयताको 127औं स्थानमा छ। ड्र मंगलबार हुँदैछ। सेप्टेम्बर 20 देखि 24 सम्म हुने छनौट प्रतियोगितामा 31 देश सहभागी हुनेछन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।